आउँदै गरेको घोडे जात्रा पर्वबारे कस्तो रूपबाट सबैजनाले बुझ्दै आउनुभएको छ त्यो पर्वबारे म आज केही कुरा भन्छु, सुनिदिनु होला है त। र यो सुनिसकेपछि हेरिसकेपछि आफूले पनि कसरी यो पर्व मनाउँदै आउनुभएको छ त्यो कुरा पनि सबैजनाले राखिदिनु होला र अन्तिममा कमेन्ट पनि गर्नुहोला र सेयर गरेर सबै ठाउँ पुर्याउने पनि गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। यो घोडे जात्रा पर्व चैत महिनाको औँसी तिथिमा पर्छ। यो काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण पर्व हो। काठमाडौँ, ललितपुर र भक्तपुरमा यस पर्वलाई केही फरक रूपबाट मनाइन्छ, तर मूल रूपमा उस्तै नै हुन्छ यो जात्रा। परापूर्वकालमा टुँडिखेलमा गुरुमापा नामको राक्षसले काठमाडौँवासीहरूलाई धेरै दुःख दिन्थ्यो, बालबालिकाहरूलाई तर्साउँथ्यो। त्यस राक्षसलाई त्यहाँका बासिन्दाहरूले घोडा दौडाएर पराजित गरेका थिए। त्यसैको सम्झनामा प्रत्येक वर्ष यो पर्व मनाउँदै आएको पाइन्छ। यस पर्वको धार्मिक महत्त्व दुष्ट शक्तिलाई परास्त गरी धर्मको विजय देखाउनुमा रहेको छ। यसै दिन सेनाले अश्वकला प्रदर्शन पनि गर्दछन्। त्यसैले राष्ट्रिय सुरक्षासँग पनि यो पर्व जोडिएको पाइन्छ। काठमाडौँ उपत्यकामा मनाउने प्रमुख जात्राहरूमा यो घोडे जात्रा पनि एक महत्त्वपूर्ण जात्राको रूपमा रहेको पाइन्छ। साथीहरू, मैले यसरी बुझेँ, तपाईँहरूले कसरी बुझ्नुभएको छ कमेन्ट गर्नुहोला है त। धन्यवाद।